लिनेवाला कतिजना भयो भनेपछि बाँकी 1 रुपियाँ लिने हो। अब तपाईँहरूले भरे गएर क्यालकुलेसन गर्नु है, 1 रुपियाँको भ्यालुएसन र 10 करोडको भ्यालुएसन कति हुन्छ भनेर।
होइन, त्यो त होइन कि आफू त कतै पनि होइन नि त, हामी त हो त। भ्यालुएसन
1 रुपियाँ तपाईँले क्यालकुलेसन गरेर हेर्नु त कति हुन्छ 30 दिनसम्ममा? कसैले गर्नुभयो? 1 रुपियाँको भ्यालु भनेको 52.5 करोड पुग्छ। यो 10 करोड हो, 10 करोड हुन्छ भने 1 रुपियाँ 52.5 करोड हुन्छ 1 रुपियाँ 30 दिनसम्ममा। नपत्याए तपाईँले हिसाब गर्नु होला भर्खरै क्यालकुलेटरमा।
कसरी हुन्छ? 30 दिनको 30 रुपियाँ त हुन्छ।
सही सोध्नु भएको हो, सही सोध्नु, आफ्नो सोच अनुसार सही सोध्नु भएको,
1 रुपियाँ 30 रुपियाँ 10 करोड छँदैछ।
सही सोध्नु भएको होइन।
एक रुपियाँ बढ्यो भने 1 रुपियाँ 30 रुपियाँ 1 रुपियाँ बढ्यो भने।
उहाँले सोचे अनुसार हो, सोचे अनुसार सही त हो नि। आफ्नो आफ्नो सोच समझ हुन्छ नि त, सही सोध्नु भएको, आफ्नो आफ्नो सोचाइ अनुसार हुन्छ नि, सही हो।
सही हो, सही हो, सही हो, सही हो।
त्यही भएर त्यसलाई भन्छ कम्पाउन्डिङ ब्यालेन्स भन्छ के, होइन? एकाउन्टिङ भाषामा कम्पाउन्डिङ ब्यालेन्स भन्छ त्यसलाई, होइन? त्यही भएर 1 रुपियाँको भ्यालु 30 दिनमा 52.5 करोड रुपियाँ पुग्छ। तपाईँहरूले अलिक क्यालकुलेसन गर्नु होला, होइन? भने यो 10 करोड 10 करोड, त्यही भएर 10 करोडको भ्यालुभन्दा 1 रुपियाँको भ्यालु के हुन्छ?
बढी हुन्छ।
धेरै हुन्छ। त्यही भएर हामीले अब 1 रुपियाँ लिने कि त्यो करोड रुपियाँ लिने भन्दाखेरि अब हामी यो चिज चाहिँ हामीले छुट्याउन सक्नुपर्छ क्या। त्यही भएर लगानी भन्ने चिज के हो भन्ने कुरा अब हामीले त्यो चिज बुझ्न सक्यौँ भने बल्ल हामी ढुक्क आनन्दसँग बस्छौँ क्या, होइन? त्यही भएर सीता र गीताको एउटै उमेर छ, त्यो एउटै उमेरमा दुईजनाले लगानी सुरु गरे। कहिले? एउटाले सुरु गरे कति वर्षमा? 18 वर्षको उमेरमा उसले लगानी सुरु गरे, होइन? भने उसले वार्षिक 50,000 रुपियाँ जम्मा गर्थ्यो भने उसले महिनाको 4200 रुपियाँले के अरे जम्मा गर्दैछ, होइन? भने उसले कहिलेसम्म गर्छ त भन्दा 25 वर्षको उमेरसम्म गर्छ र उसले बन्द गर्छ। अब गीताको लगानी कहिले सुरु हुन्छ? 25 वर्ष उमेर पुगेपछि। अब उसले भन्दा कति वर्ष पछाडि गरे?
25 वर्ष,
7 वर्ष पछाडि, होइन?
7 वर्ष।
अब उसले पनि गर्ने त्यही 50,000 हो, उही 4200 रुपियाँको दरले 60 वर्षको उमेरसम्म। अब 60मा 25 माइनस गर्दा कति वर्ष हुन्छ? 35 वर्षसम्म लगानी गर्छ, होइन? उसले 35 वर्षको लगानी गर्छ भने उसको 7 वर्षको लगानी। अब यो दुईटामा अब कसको धेरै पैसा होला त?
सीताकै धेरै हुन्छ नि,
सुनिता, कसको हुन्छ? सीताको हुन्छ कि गीताको हुन्छ?
सीताको
सीताकै धेरै हुन्छ नि।
पक्का हो? कन्फर्म
पहिले लगानी गरेको।
उसको पहिले लगानी छ, ऊ पछि लगानी छ।
हो कबला?
10 वर्ष त्यति पैसा कमाउने।
हावा नभनाइ हिसाब गरेर कन्फर्म
हिसाब गर्नुपर्छ, कुनै हिसाब गर्ने क्या।
यही धेरै हुन्छ क्या,
भएर भन, कसको
क्यालकुलेटर हान्नु
25 वर्ष,
धेरै हुन्छ?
थियो त क्यालकुलेटर।
25 वर्ष कति हुन्छ? धेरै हुन्छ नि उसको।
धेरै हुन्छ नि उसको।
25 वर्षमा धेरै हुन्छ, धेरै।
भाउजू बिरा
सीताको।
7 वर्ष हो नि त, 7 वर्ष गरे।
सीताको हुन्छ। हो।
त्यही त नि, उसको थोरै वर्षमा त्यति पैसा आउने भयो, उसको त्यति धेरै वर्षमा त्यति पैसा हुन्छ।
अब हेर्नु है कति हुँदो रहेछ, कति पैसा हुँदो रहेछ त भन्दाखेरि ल हेर्नुहोस्, सीताले 7 वर्ष लगानी गरेको छ भने उसले 35 वर्ष लगानी।
त्यही त नि।
अब यसमा 18 वर्ष उमेरमा लगानी सुरु गरेको मान्छेले अब उसले 25 वर्षको उमेरमा के अरे सुरु गरेछ, होइन? भने उसको कति हुँदो रहेछ? 7 करोड 36 लाख रुपियाँ हुन्छ भने उसको जम्मा 4 करोड 40 लाख रुपियाँ हुन्छ। किन त भन्दाखेरि जसले यो 15% के अरे पर्सेन्ट रिटर्न ब्याकले गर्दाखेरि पनि त्यति पैसा हुन्छ भने किन त हुन्छ त भन्दाखेरि जति छिटो लगानी गर्यो उति नै छिटो पैसाले काम गर्छ क्या, होइन र? हो कि होइन? सुन त हो नि, होइन? जसले जति छिटो पैसा लगानी गर्यो त्यति नै छिटो पैसाले काम गर्न थाल्छ। त्यही भएर कम्पाउन्डिङ अफ म्याजिक भन्नुको कारण त्यही हो, होइन? ल हेर्नु कसरी भएको छ त भन्दाखेरि ल यहाँ हेर्नु है, 18 वर्षको उमेरमा उसले 50,000 रुपियाँ सुरु गरेको छ, होइन? भन्यो 25 वर्षको उमेरमा आइपुग्दाखेरि उसको कति भइसकेको छ? 5,53,53,339, होइन? भनेपछि अब उसले 25 वर्षको उमेरमा बल्ल 50,000 रुपियाँ सुरु गरेको छ, होइन? उसले 5 लाख रुपियाँ उसको ज्यादा भइसकेको छ क्या। त्यही भएर तपाईँको यहाँ 65 वर्षको उमेरमा आइपुग्दाखेरि, 60 वर्षको उमेरमा आइपुग्दाखेरि उसको 4 करोड 40 लाख रुपियाँ पुग्छ भने उसको तपाईँको 7 करोड 36 लाख रुपियाँ पुग्छ। यसरी पैसा भन्ने चिज के हुन्छ भने यो कम्पाउन्डिङ ब्यालेन्स हुन्छ। यसलाई जति छिटो लगानी गर्यो त्यति नै छिटो पैसाले काम गर्छ। हाम्रो यो 25,000 रुपियाँको काम पनि त्यस्तै हो। त्यही भएर अब तपाईँले यो 60,000, यो 6,000 रुपियाँको म एउटा के अरे रियली तपाईँको ब्याङ्कको लगानीको कुरा गर्दैछु। यो कहाँको लगानी हो भन्दाखेरि नबिल ब्याङ्कको हो। नबिल ब्याङ्क स्थापना भएको 2040 सालमा, 2040 सालमा नबिल ब्याङ्क स्थापना भएको हो र 2043 सालमा आइपिओ यसले खोलेको हो, होइन? आइपिओ खोलेको त्यति बेला एक किता सेयरको प्राइस 60 रुपियाँ थियो, अहिले कति छ?
1100।
11-1200 कति पुग्यो?
नबिल ब्याङ्कको छ होइन। तर अहिले आइपिओमा एक किता सेयर किन्न कति पर्छ?
100।
100 रुपियाँ होइन। एभ्री आइपिओ अहिले 100 रुपियाँ पर्छ।
100 रुपियाँ
अस्ति भर्खर चन्द्रगिरीको आइपिओ खोले पऱ्यो, 9जनाको बिचमा एकजनालाई मात्रै पर्छ क्या।
परेन त्यो त कहीँ
किन भन्दा
12 करोड भएको न, अनि 12 करोड 12 लाख, 11-12 लाख थियो के अरे, अब 1 लाख व्यक्तिलाई पर्ने, 1.25 लाखलाई पर्ने,
1.25 लाखलाई पर्ने 12 लाख मान्छेले आइपिओ भरेको होइन, 12 लाखले आइपिओ भरेको 1 लाख 1.25 लाख रुपियाँ पर्ने।
12 लाख मान्छेको निवेदन पऱ्यो, 1.25 लाखलाई पर्ने।
ल हेर्नु, भनेपछि 10जना मान्छेको बिचमा 9जना 9.5जना मान्छेको बिचमा जम्मा एकजनालाई आइपिओ पर्यो भनेपछि मान्छेले त्यति धेरै पैसा लगानी गरेछ। अस्ति भर्खर फेरि इन्फ्रास्ट्रक्चर ब्याङ्क होइन खोल्यो नि होइन, कतिजनाले भर्नुपर्छ? इन्फ्रास्ट्रक्चर ब्याङ्कमा पनि खुलेको छ। अब यसमा पनि 7 अरबमा के अरे पब्लिक सेयर खोलेको छ भने तपाईँको 10 अरब यहाँ सेयर जम्मा भइसकेको छ। तपाईँको 3 अरब पैसा फाल्टु भइसकेको छ क्या। हो, त्यही भएर आजको जमानामा मान्छेले पैसा लगानी गर्नको लागि सेयरमा भनेपछि यति भुत्तुकै हुन्छ कि हुरुक्कै हुन्छ, मान्छे यति धेरै आउँछ, खोल्न मात्रै पर्छ होइन। त्यही भएर यो सेयर पनि 2043 सालमा खोलेको हो, त्योमा के अरे उसले नबिल ब्याङ्कले होइन। तपाईँले यदि 6000 रुपियाँ खोल्तीमै राखिरहने हो भने अहिले नबिल ब्याङ्कको 2077सम्म आइपुग्दाखेरि कति वर्ष भने 34 वर्ष भयो। तपाईँले यो 34-35 वर्षसम्म 6000 रुपियाँ खोल्तीमा हालिराख्ने भने कति हुन्छ?
त्यति 6000।
बढ्छ,
सकिन्छ।
सकिन्छ। नसके पनि खोल्तीमै पैसा भए पनि खर्च नगरे पनि तर त्यो पैसाको के हुन्छ?
त्यही 6000 हुन्छ।
भ्यालुएसन घट्छ, पैसा बुढो हुन्छ। पैसा बुढो हुन्छ हुँदैन? हुन्छ नि होइन। हो, पैसा कसरी बुढो हुन्छ त भन्दाखेरि जस्तो अब 5% के अरे 5% डिप्रिसिएसन भन्छ होइन, के भन्छ भनेको मतलब पैसाको भ्यालु घट्छ प्रत्येक वर्ष होइन। यसरी घट्दै जाँदाखेरि तपाईँको यो पैसा यसरी घट्दै जाँदाखेरि 18 टु 20 वर्षको उमेरमा होइन, 18 टु 20 वर्ष पुग्दाखेरि यसको भ्यालु भनेको जिरो हुन्छ के, हो कि होइन भन्नु त? यो पैसाले काम गर्नै छोड्दैन, के अरे काम गर्नै छोड्छ। जस्तो तपाईँसँग अहिले 100 रुपियाँ छ भने अब अर्को वर्ष के अरे कोकको दाम पनि 100 रुपियाँ छ, तपाईँको खोल्तीमा पनि 100 रुपियाँ छ होइन। भने यो वर्ष तपाईँले 100 रुपियाँमा कोक किनेर खान सक्नुहुन्छ भने अर्को वर्ष तपाईँले त्यो 100 रुपियाँ तपाईँले खोल्तीमै राखिरहनु भने अर्को वर्ष के अरे कोकको भ्यालु कति हुन्छ? 10% बढेर 110 रुपियाँ पुग्छ होइन। भने तपाईँको 100 रुपियाँले कोक किनेर खाने क्षमता हुँदैन क्या। हो, त्यही भएर यो पैसा पनि त्यसरी घट्दै जाँदाखेरि यो पैसाको भ्यालु भनेको तपाईँको जिरो हुन्छ होइन। भने अब 60 वर्षदेखि यो 5 वर्षमा, प्रत्येक 5 वर्षमा के हुन्छ? डबल हुन्छ। ब्याङ्कमा तपाईँले पैसा राख्यो भने अहिले पहिला त 5 वर्षमा डबल हुन्थ्यो, अहिले 7 वर्षमा डबल हुन्छ होइन। भने तपाईँको प्रत्येक 5 वर्षमा डबल हुने हिसाब किताबले यो पैसा राखे पनि अब 35 वर्षसम्मको उमेरसम्म कति पैसा हुँदो रहेछ त यसको? ल हेर्नु होइन, 6000को 5 वर्ष पछाडि 12,000 होइन, 10 वर्ष पछाडि 24,000, 15 वर्ष पछाडि होइन 48,000, यसो गरेर 25 वर्ष पछाडि 1,92,000 र 30 वर्ष पछाडि 3,84,000 हुन्छ भने अबको एक वर्ष पछाडि अब अझै एक वर्ष छ नबिल ब्याङ्कलाई 35 वर्ष पुग्नको लागि। भने 35 वर्षमा उसको पैसा जम्मा कति हुन्छ? 7,68,000 रुपियाँ हुन्छ। ब्याङ्कमा यदि तपाईँको डबल हिसाब किताबले राख्यो भने पनि, डबल हुने हिसाबले भने म सुरक्षित पनि हुन्छु, चाहेको बेला निकाल्छु भनेर यसरी पैसा राखेको पैसाले कति हुँदो रहेछ? कति 7,68,000 रुपियाँ हुँदो रहेछ होइन। भने जो मान्छेले त्यो 2043 सालमा आइपिओ खुल्दाखेरि 6,000 रुपियाँ लगानी गरेको थियो, त्यो 6,000 रुपियाँको भ्यालु आजको दिनमा कति छ त? ल हेर्नु, स्थापना 2040 सालमा, 2043 सालमा आइपिओ खुलेको यो ब्याङ्कले, जुन बेला सेयर भ्यालु होइन 6,000 भनेपछि 100 किता के अरे 60 रुपियाँ पर किता सेयरलाई 100 किता सेयर किन्नको लागि 6,000 रुपियाँ त्यति बेला पैसा परेको थियो होइन। भने अब त्यो पैसाले कसरी काम गरेको छ त भन्दाखेरि यो रातो लाइन भनेको के हो त भन्दाखेरि क्यास डिभिडेन्ड हो, पैसा दिन्छ, क्यास दिन्छ के। यो निलो लाइन भनेको के त भन्दा स्टक डिभिडेन्ड भन्छ होइन। यो स्टक डिभिडेन्ड हो, यो क्यास डिभिडेन्ड हो।
भने अब उसले क्यास मात्रै अहिलेसम्ममा हैन कति कमाएछ त भन्दाखेरि 43 लाख रुपियाँ त यो वर्षसम्म तपाईँको 43 लाख रुपियाँ त्यो 6000 रुपियाँ हाल्ने मान्छेले 43 लाख रुपियाँ क्यास मात्रै पैसा कमाइसकेको छ नबिल ब्याङ्कमा। आज 34 वर्ष भयो, 34 वर्षको ड्युरेसनमा उसले पैसा कमाएको भनेको 43 लाख रुपियाँ क्यास पैसा मात्रै कमाइसक्यो। भने त्यो मान्छेले स्टक डिभिडेन्ड बोनस सेयर आजको दिनमा 28,206 किता भइसकेको छ
हजुर सर नमस्ते।
है।
म यता बरातिर।
बोनस सेयर भनेको 28,206 किता भएको छ भने आजको दिनमा अब 43 सालमा रु 6000 रुपियाँ, अब अहिले कति भयो त ल हेर्नु, त्यति बेला 100 किता सेयर आज 2077मा आउँदाखेरि 28,206 किता पुगेको छ त्यो।
घरमा नि सर, बरातिर। हजुर। म यता बरातिर कार्यक्रमतिर छु सर।
भने त्यति बेला प्रत्येक 60 रुपियाँ एक किता सेयरको प्राइस थियो भने अहिले त्यसको सेयर भ्यालु कति छ?
अब शाममा मिक्सचर ल्याउँछ, गिटी पनि शाममा ल्याउँछु भनेको थियो।
1100 छ। अहिले हेर्नु होला आजको दिनमा 1105 रुपियाँ समथिङ छ हैन।
हजुर। गाडी बाहिर निकालिदिनुहोस् फेरि ऊ के अरे गिटी नआइकन मिक्सचर आएपछि त गाडी निकाल्न सक्दैन।
हिजो अस्तिसम्म 1100 रुपियाँ 30 थियो र आज भनेको फेरि 1105 रुपियाँ समथिङ छ आजको डेटमा चाहिँ हैन। भने अब तपाईँले यो 1100लाई के अरे 1100ले त्यसलाई अब के अरे हिसाब गरौँ अब हैन।
मिक्सचर आएपछि गाडी निकाल्न सक्दैन, त्यो गाडी निकालेर तल ल्याइदिएर राखिदिनु राम्रो होला सर। हजुर।
जस्तो अहिलेको सेयर भनेको कति छ हाम्रो सेयर किता 28,206 किता इन्टु 1100ले गुणान गऱ्यो भने कति हुँदो रहेछ?
हजुर, सिमेन्ट त झरिसक्यो। के अरे त्यही गिटी र बालुवा, गिटी अलि शाममा 4:30 बजीतिर ल्याउँछु भनेको। अब गिटी आउनु नपाए नि मिक्सचर सुरु हुन्छ।
3,10,26,600 रुपियाँ पैसा। ल हेर्नु, 34 वर्षमा यो 6000 रुपियाँको भ्यालु के अरे सेयर भ्यालु मात्रै 3,10,26,600 रुपियाँ पुगेको छ भने तपाईँको क्यास कति पायो उसले?
हजुर। सामान त दिन्छ होला, शाममा ल्याउँछु भनेको थियो। हजुर, फेरि मिक्सचर बस्यो भने गाडी निकाल्न पाउँदैन।
43 लाख रुपियाँ पायो। 43 लाख प्लस 3 करोड 10 लाख रुपियाँ जोड्दाखेरि कति भयो? 3 करोड 53 लाख रुपियाँ पैसा भयो।
53।
ल हेर्नु, यो 6000 रुपियाँ लगानी आइपिओमा लगानी हो, त्यो 6000 रुपियाँ आजको भ्यालु भनेको 3 करोड 53 लाख रुपियाँको भ्यालु भइसक्यो हैन। भनी कतिले बढेछ? 5171 गुणाले 27%ले बढेको छ यो। भनी ल हेर्नु, 2000 हैन 87 सालमा 6000 रुपियाँ लगानी गरेको 100 किता सेयर हैन, 43 सालमा 100 किता सेयर हालेको पैसा अहिले 2019मा आउँदाखेरि 28,206 किता पुगेको छ यो हैन। भने 6000 रुपियाँ अब 28,206 किता हैन इन्टु 1100ले गर्दाखेरि त्यति भयो। ल 3,10,26,600 रुपियाँ आजको दिनमा त्यसको भ्यालु छ। अब नबिल ब्याङ्कमा हामीले पैसा राख्यौँ भने कतिले दिन्छ? 8%ले दिन्छ। तर हामीले राखेको पैसाले उसले कति पैसा कमाउँदो रहेछ त ब्याङ्करले भन्दाखेरि अहिले हेर्नु होला हैन, अहिले यो वर्ष मात्रै तपाईँको त्यो नबिल ब्याङ्कले जसले त्यो पैसा सेयर हालेको थियो यो वर्ष मात्रै 33.5%ले बोनस सेयर दिएको छ यो वर्ष मात्रै। भने 1.76 भनेको 1.76%ले क्यास डिभिडेन्ड दिएको छ, के अरे बोनस डिभिडेन्ड पनि दिएको छ, क्यास डिभिडेन्ड पनि दिएको छ, दुइटै दिएको छ हैन। भने यो वर्ष अस्ति डिसेम्बर 30 तारिकमा बुक क्लोज भयो नबिल ब्याङ्कको हैन, बत्तीस हेरेको कि नै 30 तारिकमा 2012 के अरे 20/12/28 तारिकको पैसा हो यो हैन।
हो।
त्यो दिनको भ्यालु भनेको कति थियो भने एक सेयरको एक किता सेयरको 1379 रुपियाँ थियो त्यो दिनको है, यो दिन हामीले हेर्दाखेरिको। भने 2028को हैन 12 18 के अरे 28/12/2020को प्राइस हो यो। भने यो वर्ष मात्रै अब ल हेर्नु, अब यो भनेको के हो? यो वर्षको डिभिडेन्ड सेयर हो 28 के अहिलेसम्मको 28,206 किता। अब यो 33.5% भनेको के हो? यो वर्ष कमाएको के हो? नाफा हो हैन।
नाफा।
33.5%ले 28,206 कितालाई हिसाब गर्दाखेरि कति पाउँदो रहेछ त भन्दाखेरि 9,449 किता त यो वर्ष मात्रै नाफा कमाएको थियो त्यो ब्याङ्कले, त्यो 6,000 रुपियाँ हालेको मान्छेले हैन। योले 33%ले नाफा गर्दाखेरि तपाईँको 9,449 हुन्छ। अब यो 9,449 फेरि म पैसा लिँदिनँ भनेर अब यहाँ जोड्छ भने तपाईँको फेरि यतातिर जोडेर फेरि यतातिर बसिराखेको हुन्छ हैन। अब यसको भ्यालु हेर्नु अब कति हुन्छ त्यो दिनको प्राइस हैन, हामीले त्यो दिनको निकालेको 9,449 किता इन्टु 1379 रुपियाँ त्यो दिनको प्राइस भ्यालु थियो होइन। त्यसले हिसाब गर्दाखेरि यो वर्षको कमाइ मात्रै कति रहेछ त? ल हेर्नु त, 1,30,30,171 रुपियाँ तपाईँको यो वर्षको मात्रै कमाइ छ। बुझ्नुभयो? हो, ल हेर्नु, लगानी भन्ने चिज यो हो। अब यो मान्छेले वर्षैपछि त्यसरी वार्षिक 1,30,30,171 यो वर्ष मात्रै कमायो भने अब उसले जागिर खान जानुपर्छ र? ल हेर्नु, अब उसको वार्षिक यति कमाइ भयो भने अब तपाईँको 1,30,30,171लाई एक वर्षमा कति महिना हुन्छ? 12 महिना हुन्छ नि होइन। 12 महिनाले भागा गर्नुहोस् त कति हुन्छ? 10,85,847 रुपियाँ तपाईँको एक महिनाको तलब पुग्छ। यदि यो मान्छेले एक महिनामा यति पैसा कमाउँछ भने अब हामीले विदेशको सपना देखेर विदेशमा जागिर खान जानुपर्छ र? हो, त्यही हो लगानी भनेको। आँपको बोटमा फलेको फल भनेको यही हो। लगानी भन्ने चिज यो हो। अब तपाईँको वार्षिक रूपमा करोडौँ रुपियाँ उसले कमाइरहन्छ भने होइन, उसले 33 वर्ष कुर्दाखेरि, आजको 33 वर्ष कुर्दाखेरि उसले वार्षिक करोड रुपियाँ कमाउँछ भने अब उसको छोराछोरीले होइन, नाति नातिनीले विदेशमा जागिर खान जानुपर्छ। हो, त्यही भएर तपाईँले लगानी गर्नु भने तपाईँले रोपेको फल तपाईँको नाति नातिनी, तपाईँको छोराछोरीले खान्छ, त्यति बेला तपाईँलाई सम्झिँदै खान्छ। हो, त्यही भएर हामीले खान नपाए त के भयो, छोराछोरीले त खान्छ नि, तर याद गरिरहन्छ क्या, त्यति हो। त्यही भएर यो पैसाको भ्यालु भनेको यो हो, सेयर लगानी भनेको। त्यही भएर हामीले भविष्यमा चिन्तामुक्त भन्नुको कारण नै त्यही हो। त्यही भएर 25,000 एक पटकको लगानी, तर पुस्तौँसम्मको नामको लगानी हुन्छ तपाईँको। यो 25,000 रुपियाँ जस्तो अहिले हाम्रो नानीहरू यति सानो उमेरमा हुँदै गर्दाखेरि होइन, 1 वर्ष 2 वर्ष हुँदै गरेको बच्चाहरूलाई अहिले हामीले यो 25,000 रुपियाँ हालिराख्यो भने यो 25,000 रुपियाँ अब हाम्रो नानीहरू भनेको बिहादान गर्ने बेला भनेको कति वर्ष, 20 वर्ष पछाडि मात्रै हो। युनिभर्सिटी जाने हायर लेभलमा पढ्ने भनेको अहिले 20 वर्ष पछाडि मात्रै हो, होइन र? हो, त्यति बेला तपाईँ हामीलाई पैसाको जरुरत पर्छ होइन, बिहादान गर्नलाई जरुरत पर्छ पैसाको। अब त्यति बेला तपाईँको यसरी नै नबिल ब्याङ्कमा जस्तै यसरी नै पैसा आयो भने अनि तपाईँलाई पैसा खोज्न जरुरत पर्छ र जागिर खानुपर्छ, नानीले जागिर खोज्दै हिँड्नुपर्छ। हो, त्यही भएर तपाईँको अहिलेको लगानी आज गरेको लगानीले भोलि काम गर्ने होइन, यो तपाईँको अहिले गरेको लगानीले केही नभए पनि केही वर्ष पछाडि काम गर्ने हो। त्यही भएर तपाईँको त्यो 6,000 रुपियाँ जुन मान्छेले 12,000 रुपियाँ हुने बित्तिकै निकालिदिएको भएदेखि डबल भयो होइन, त्यति बेला निकालिदिएको भएदेखि त्यो मान्छेले आजको दिनमा यति पैसा कमाउँथ्यो र? कमाउँदैन नि। त्यो 6,000 रुपियाँको पावर आज नबिल ब्याङ्कमा यति चलिराखेको छ। ल नबिल ब्याङ्क कसको? विनोद चौधरीको, 70% सेयर विनोद चौधरीको छ। त्यही भएर विनोद चौधरीले 1 करोड रुपियाँ लगानी गरेकोमा आज वार्षिक 3 अरब पैसा कमाउँछ ब्याङ्कबाट मात्रै। त्यही भएर अब हामीले पनि तपाईँको यो 25,000 रुपियाँ हामीले लगानी गर्दै गर्दा कहाँ लगानी गर्छ त भन्दाखेरि अघि मैले देखाएँ नि उद्योग धन्दा कल कारखाना होइन, यस्तो चिजहरूमा हाम्रो लगानी हुँदै जान्छ। त्यही भएर तपाईँको यहाँ लगानी गरेको मान्छेको हङकङको के अरे कम्पनीको पनि तपाईँ मालिक बन्न पाउँछ। केबिटी टावरमा जो जसले मान्छे लगानी गर्नु भएन त्यहाँको पनि लगानी गर्नु पाउँछ। किन भन्दाखेरि यो हाम्रो यो पैसा 50% एभ्री ठाउँमा हरेक ठाउँमा हाम्रो लगानी हुन्छ। जस्तो तपाईँको यो के अरे नगरकोटमा रेसोर्ट बन्दैछ, अब नगरकोटको रेसोर्टमा 50% हाम्रो यहाँबाट लगानी हुन्छ त्यहाँ। जस्तो एक अरबमा त्यहाँ रेसोर्ट बन्दैछ भने 50 करोड रुपियाँ यो हाम्रो यो मिक होल्डिङबाट, मिकबाट हाम्रो यो मिक कम्पनीबाट लगानी हुन्छ। जस्तो अब हामी अहिले सेयर मेम्बर बनाएर जो पैसा उठाएको छौँ नि 25-25 हजार, यो पैसा हाम्रो त्यहाँ लगानी हुन्छ 50 करोड भने अब 50 करोडको लागि बाँकी मान्छेको लागि हामी सेयर आह्वान गर्छौँ होइन। हो, त्यसमा अब कस्तो मान्छेलाई गर्छौँ त भन्दा जसले यहाँ 25,000 लगानी गरेको छ त्यस्तै मान्छेहरूको लागि मात्रै फेरि सेयर आह्वान गर्छौँ। हामी अहिले जस्तो काठमाडौँ भ्यू टावरको लागि जस्तो गरेर ओपन सेयर हामी सबैको लागि आह्वान गर्दैनौँ। त्यति बेला जो मिक होल्ड के हो मिक कम्पनीमा सेयर लगानी गरेर के अरे मेम्बर बन्नुभएको छ, जसले अब उयो यस्तो कार्ड लिनुभएको छ होइन, त्यस्तै मान्छेहरूको लागि मात्रै हामी फेरि ल है अब यहाँ सेयर खुलेको छ पैसा हाल्न आउनुहोस् भनेर अब हामी आह्वान गर्ने हो। किन?
दिनुभयो मिक नेपालका फाइनेन्स क्या मार्केटिङ डाइरेक्टर पद्मजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दुई शब्द बोल्ने अवसर दिनुभयो।
यो यहाँहरूले भ्युटार केबिल टावरको साथसाथै उहाँहरूले फेरि एउटा नयाँ प्रोजेक्ट ल्याउनु भएको छ, यसमा अहिले 10-11वटा प्रोजेक्ट ल्याउनु भएछ। मैले हेरियो, हजुरहरूले सुन्नुभयो। यसमा फाइनेन्सियल पाटो हामीले त कहिले पनि र कसैबाट पनि हामीले सुनेका थिएनौँ कि एउटा फाइनेन्सियल पाटो कसरी समृद्धि गर्न सकिन्छ भन्ने यो पहिलो कम्पनी नै मिक कम्पनी बनेको छ। मिक कम्पनीको नाम पहिला उहाँ भान्जा बाबुले कता जानुभयो, उहाँले भन्दै गर्दा र सुनाउँदा के हो मिक मिक भन्दा भन्दा म लमजुङबाट भागेरै आएर एउटा हाम्रो यो होटल के होटलमा थियो, सङ्गम के होटल थियो, सत्यम होटलमा एउटा इन्भाइट हुँदा म भागेरै आएर सुन्नु साथ मैले इन्भेस्ट गरेको, मलाई देख्नु साथ मलाई त्यो एकदम जागृत भयो कि म एउटा आर्मी रिटायर, उहाँ एउटा यसरी कोही पनि खुला रूपमा बातचित गर्ने, खुला रूपमा मार्केटिङ, खुला रूपमा आफ्नो दिमागले काम गर्नेको अवसर पाउँदैन थियो फौजभित्र।
सत्यम।
यो एउटा रिटायर लाइफमा कसरी बाँच्ने त, के काम गर्ने त, कहिलेकाहीँ हामीले पनि त आफ्नो प्रकार दिमाग लगाएर कहिलेकाहीँ काम गर्नु पाए कसो हुन्थ्यो भन्ने एउटा मेरो विचार चलिरहेको बेलामा र आएपछि के गरौँ त भन्ने अवस्था चलिरहेको बेलामा एउटा फाइनेन्सियल पाटोको एउटा लगानीको एउटा अवसर जुट्नु साथ म जोइन भइहालेँ। त्यस पश्चात अब फेरि एउटा यो कहर लकडाउनको अवस्था भनौँ, एउटा कोरोनाको कहर, भूकम्प र भूकम्पले एउटा भ्यू टावर दियो, त्यसपछि एउटा फेरि कोरोनाको कहर आयो। कोरोना पश्चात पनि एउटा विभिन्न त्यसमा डिजिटल मार्केटिङको धेरै हाम्रो भान्जा हुनुहुन्छ यहाँ अनि अरू साथीहरू धेरै हुनुहुन्छ, जसले चाहिँ एउटा म मोबाइल मात्रै पनि चलाउन राम्रोसँग नजान्ने व्यक्तिलाई एउटा लकडाउनको अवस्थामा इन्टरनेट चलाउन र एउटा मोबाइल वालेट चलाउने कसरी भन्नेको एउटा शिक्षा दियो। एउटा हामीले एउटा प्राकृतिक अवरोधक अथवा एउटा विपत्तिको समयमा एउटा सकारात्मक चिज एउटा त्यसको साथसाथै आउँछ है, एउटा विनाश साथसाथमा निर्माण आउँछ भने जस्तै एउटा अवसर पनि आउँछ है भन्नेको एउटा सन्देश दिएको छ। जसरी भूकम्प पश्चात हामीले भ्यू टावरको एउटा हाम्रो मगर समुदायले, सिङ्गो समुदायले एउटा भ्यू टावर बन्नेको एउटा अवसर मिल्यो, त्यो एउटा म अपर्च्युनिटी मान्छु। त्यसमा हामी आबद्ध पनि हुन पायौँ, एउटा धेरै गर्व लाग्छ। र एउटा काठमाडौँ भ्यालीमा जाँदा हाम्रो यताबाट जाँदा सायद एउटा कलङ्कीबाटै थानकोट र नागढुङ्गा र कलङ्कीबाटै जाँदाखेरि एउटै टावर देखिन्छ जसलाई भ्यू टावर भनिन्छ। मिग नेपालको लोगो लागेको एउटा भ्यू टावर हेर्दा त्यो हाम्रो बिल्डिङ हो, त्यो मेरो लगानी पनि छ भन्ने एउटा गर्वको साथले हेर्न पाउँदा धेरै खुसी लाग्छ। धेरै थोरै जति पनि लगानी गरेको हाम्रो समुदायमा होला, कसैले धेरै कसैले थोरै लगानी लागेको होला, फेरि पनि एउटा गर्वको साथ भन्न सकिन्छ त्यो हाम्रो टावर हो, हाम्रो लगानी छ, मेरो टावर हो भन्नेको एउटा गर्वको साथ भन्न सकिन्छ। यसमा धेरै खुसीको कुरो छ। त्यसमा हामीले लगानी लगाउन पाइयो, धेरै खुसीको कुरो छ। अब फाइनेन्सियल रूपमा त पाटो त राम्रो त छ, एउटा रिटायर भएको व्यक्तिको कोही पेन्सन आउला, कोहीको नआउला, या त बिजनेस पार्टीको लङ टाइम आउँदै गर्ला। तर यसमा सकारात्मक पोजिटिभ पक्ष भनेको के भनेदेखि एउटा लगानीको पश्चातै एउटा प्रोटोकल पनि दिएको छ। लगानीको पश्चातै एक दुई वर्षपछि एउटा दुई गुणा त पाउने हो, त्यो त पाउने हो। त्यसको अलावा 25 सालसम्म एउटा पेन्सन जस्तो सेनानिवृत्ति अथवा कर्मचारीको निवृत्ति भर्ना आ जस्तै प्रकारले एउटा लगानी गर्ने इन्भेस्टरले चाहिँ 25 सालसम्म एउटा मुनाफा पाइरहने यस्तो प्रकारको एउटा प्रोजेक्ट, सेयर मार्केट, त्यसमाथि प्रोजेक्ट त्यस्तो पाउँदाखेरि हामीले अलिकता अब धैर्यताको बाँध टुट्नै लागे पनि म पनि एउटा सोचाइ आउँछ, अनेक प्रकारको सोचाइ आउँछ, फेरि पनि हामीले खुसी हुनुपर्ने परिस्थिति धेरै टाढा छैन। यो धैर्यताको साथमा रहौँ। धैर्यता एउटा मनमा त कहिलेकाहीँ खटास लाग्छ, धेरै कुराकानीहरू आयो बिचमा बातचितमा, फेरि पनि मैले त्यो कुराकानी पनि गरौँला। अझै अहिले यति भन्दै चाहिँ के भने अहिलेको नयाँ प्रोजेक्टमा फेरि अब 9, 10 वा 11वटा प्रोजेक्ट जम्मा आइरहेको रहेछ। त्यसमा अस्ति म भ्युटरमा पनि पुगेको थिएँ। त्यसमा हामी मगर लगानी समूहले मात्रै एउटा हामीले फेरि के ब्याङ्कहरू खोले कसो होला, जो उसबाट आएको रकमलाई चाहिँ हामीले त कहाँ कहाँ कुन कुन ब्याङ्कमा जान्छ जान्छ, त्यस्तो यो प्रकारको ब्याङ्क खोलौँ अथवा फाइनेन्सियल एउटा के भन्छ त्यसलाई एउटा फाइनेन्स कम्पनी जस्तो खोलौँ जसमा चाहिँ हाम्रो रकम त्यसमा आओस्, हामी सबै व्यक्तिले एकाउन्ट खोलिन्छ बरु खोलौँ, त्यसको थ्रु चाहिँ घरैमा बसेर किन वहीँ जानु पऱ्यो यार त। त्यसै माध्यमबाट अब अहिले एउटा मोबाइल आजको युग 21औँ शताब्दीको मोबाइल वालेट घरै बसी बसी बिजनेस गर्न सक्ने, घरै बसी बसी पैसाको पत्रचार गर्न सक्ने, पैसाको ट्रान्जेक्सन गर्न सक्ने। विश्व अलि सानो ग्लोबलाइजेसन भन्थ्यो कि विशाल संसार भन्थ्यो, अहिले त मुठीभरिको संसार अहिले त भइसक्यो। ग्लोबल भिलेज रे क्या, एउटा त गाउँ रे, पृथ्वी त गाउँ गाउँ भयो। अमेरिकाबाट ल भात खान आउँदैछु है, घरको मान्छेले ल है त इन्डियाबाट टाढा भयो, हामी चाहिँ टाढाबाट आएको रहेछौँ। अब विदेशमा जानेहरूले साउदी दुबई कतारबाट ल भरे खाना खान आइपुग्छु है भन्दाखेरि आइपुग्छ, इन्डियाबाट आउँदाखेरि हामी 2 दिन 3 दिन लाग्यो, दुर्गम भयो त्यो टाढो। अब त्यस्तो ठाउँ बस्यो भएर हामी चाहिँ विचार पछि आयो। अब विदेश गएर आउने हाम्रो सर चाहिँ अमेरिका पुग्नु, कहाँ कहाँ पुगेर आउनुभयो, उहाँले चाहिँ छिटो कुराकानी बुझ्नुभयो, मैले त पछि बुझेँ। भूकम्प नभए सायद बुझ्ने थिइनँ होला सायद। भूकम्प पश्चातको एउटा यो कोरोनाको कहरले गर्दा एउटा कुरो के बुझेँ भनेदेखि इन्टरनेटमा, मोबाइल वालेटमा हरेक व्यक्तिको हातमा स्मार्टफोन छ, स्मार्टफोनबाट कसरी चाहिँ बिजनेस गर्न सकिन्छ। जस्तो सेयर मार्केट धेरै कुराकानी, लगानी कुराकानी आयो, सेयर मार्केटको कुराकानी। अब यही कोरोनाको कहरमा सायद बाहिर निक्लेर हिँड्न पाएको मैले सिक्दैन थिएँ, कोठाभित्र कसरी बिताउँथेँ त्यो लामो समय भनेर एउटा वाइफाई जोडेर वाइफाई पछि खोज्दै जाँदा खोज्दै जाँदा खोज्दै जाँदा विश्वको हर कम्पनी हर अझ एउटा त यस्तो पनि देखेँ मैले, एउटा त्योमा पनि पसिरहेको थिएँ, एउटा स्काई रेल के अरे स्काई के भन्छ नि एउटा,
स्काइवे।
त्यसमा पनि म त लगानीमा पनि हुत्तिन लागिसकेको थिएँ। अलिकति के हो कस्तो बुझ्ने लाग्यो, एउटा उडुमुडु जस्तो लाग्छ कि एउटा यो एउटा म चाहिँ एउटा विचार चाहिँ त्यस्तो के एउटा सकारात्मक पक्षमा होइन हुनसक्छ भने त अब स्काई वेब त्यस्तो प्रकारको चाहिँ एउटा लगानी खुलेको थियो। त्यसमा नि हेर्दै गएँ हेर्दै गएँ डलरको खेल अझ यस्तो यस्तो पनि छ। अब डलरको आउने जाने तत्कालीन यहाँ बसेर अमेरिका, ब्याङ्कक, हङकङ, थाइल्यान्ड जहाँ पनि पत्रचार भने जस्तै एउटा एकाउन्टबाट अर्कोमा अर्कोबाट अर्कोमा लिएर आएर अब कार्यक्रम त्यस्तो बिजनेस गर्न सक्ने पनि सिस्टम आइसकेको छ। हामी त धेरै पछि छौँ। अहिले बल्ल बल्ल मैले त कति भएर चाहिँ लगभग एक वर्ष आसपासको सिक्न थालेको। अब कोही बेला चाहिँ सिकेका साथीहरूसँग हामी सिक्दै गरौँला, केही छैन। मैले त्यो समयबाट केही कुरो सिकेँ र बिजनेसको बाटोमा, सेयरको बाटोमा, लगानीको बाटोमा धेरै कुराहरू पनि आयो। त्यसमा चाहिँ हामी सकभर लगानी गरौँ, रोप्यो भने फल्छ, यो कुरो ग्यारेन्टी छ। त्यतिको सागको र आँपको कुराकानी भयो। अब साग अब भर्खरै खानुपर्ने छ, आँप फलेर त सायद 5-6 वर्षपछि फल्ला। एउटा धैर्यताको पनि एउटा सीमा हुन्छ। कसैलाई आजै नखाइन भनिन्छ, अब आज नखाए भोलि मरिन्छ। अब आँप फल्छ 5 वर्षपछि, सायद त्यो खाने बेला आँप फल्ने आँप फलेर खाने बेला चाहिँ सायद बाँचिन्छ कि बाँचिन्न। हो, यस्तो प्रकारको अवस्था पनि सिर्जना भइरहेको अवस्था छ। त्यो बाटो म फेरि कुरा गर्नु त्यसको बारेमा है छ। फेरि पनि यो लगानीको बारेमा हजुरहरू एकता हौँ। मैले अरू साथीहरूलाई पनि फेरि पनि बोलाएको थिएँ, उहाँहरू सायद विविध कारणले आउन सक्नु भएन।
के हो भने जा अनि गिर गएर त्यहाँ गएर आफूले उनीहरू आफूले हामीले गरेको कामलाई चाहिँ हाम्रो बोसहरूले हाम्रो माथिको मान्छेहरूलाई प्रफिट हुन्छ। हामीले जतिसुकै मेहनत गरेर काम गर्छौँ, जति धेरै काम गर्छौँ, त्यसको प्रफिट भनेको त्यसको श्रेय भनेको हाम्रो माथिको बोसहरूलाई जान्छ। जबसम्म हामीले काम गरेको श्रेय जस्तो हामी आफैले पाउँदैनौँ तबसम्म हामीले कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यसै गरेर अनि अर्को भनिन्छ एच भनेको सेल्फ इम्प्लोयर, जसले आफ्नै एउटा बिजनेस खडा गरेर जो मान्छे एउटा स्कुलको टिचरहरू भयो अथवा एउटा कसैले एउटा क्लिनिक, डक्टरहरूले एउटा क्लिनिक खोलेर बसेको छ, उनीहरू भनेको एउटा सेल्फ इम्प्लोयर हो। कसैले आफ्नो एउटा केही गरेर बसेको हुन्छ, उनीहरूको अलिअलि पैसा कमाइ त हुन्छ, तर पनि उनीहरूले के गर्छ भने के कथं कदाचित त्यो क्लिनिक डुब्यो भने सबै आफ्नो सबै पैसा आफूले गुमाउनु पर्ने हुन्छ। त्यसै गरी बी भनेको बिजनेसम्यान, जसले आफ्नो एउटा मेन्टालिटीलाई चेन्ज गरेर जो मान्छेले बिजनेस गर्न सुरु गर्छ अथवा उसले एउटा सानो बिजनेस पनि गरेर पनि उसको आफ्नो टिम खडा गर्छ, त्यो टिमबाट आएको इन्कमबाट पनि थोरै थोरै इन्कमबाट पनि हामीले धेरै इन्कम गर्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि म पनि अहिले चाहिँ इन्डियन आर्मीबाट रिटायर्ड भएर आएर पनि एउटा सानो मार्केटिङ बिजनेसहरूमा दुई चारवटा मार्केटिङ बिजनेसमा पनि हात हालेको छु। घरमै बसी बसी पनि अहिलेको सिचुएसन भनेको यो कोरोना पेन्डेमिकले गर्दाखेरि पनि हामीले बाहिर गएर, कोही विदेशमा गएर, कोही अरू ठाउँमा गएर जब गर्नुपर्ने हुन्छ, तर त्यो गर्ने सिचुएसन पनि छैन। घरबाट बाहिर निस्किन पनि लकडाउनको यो कोरोनाले गर्दाखेरि, लकडाउनको कारणले गर्दाखेरि हामी बाहिर जान पनि सकेनौँ। त्यही घरभित्रै बसेर पनि हामीले कसरी इन्कम गर्न सकिन्छ भनेको एउटा अनलाइनको माध्यमबाट हाम्रो अहिलेको टेक्नोलोजी भनेको अनलाइनबाट हामीले धेरै कुराहरू गर्न सकिन्छौँ। यदि तपाईँहरूलाई यो मनमा इच्छा छ भने हरेक व्यक्तिले फेसबुक चलाउन सक्छ, हरेक व्यक्तिले युट्युब चलाउन सक्छ, हरेक व्यक्तिले इन्स्टाग्राम चलाउन सक्छ भने हामीले घरमै बसी बसी पनि पैसा कमाउने एउटा सिस्टमेटिक तरिकाले काम गऱ्यो भने त्यहाँबाट पनि धेरै इन्कम गर्न सकिन्छ। अर्को भनेको लास्टमा भनेको ESBI को भनेको इन्भेस्टर, जो मान्छेले आफूले थोरै पैसा कमाएको इन्कमबाट पनि केहीमा इन्भेस्ट गर्छ, लगानी गर्छ भने त्यहाँबाट यहाँ देखाएको थियो त्यो नबिल ब्याङ्कको ऊ थोरै इन्भेस्ट गरेर 600 रुपियाँ इन्भेस्ट गरेर पछि गएर 6 अरब 6 करोड कति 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 देखाएको थियो। त्यो भनेको इन्भेस्टर हो।
जो व्यक्तिले इन्भेस्ट गर्छ, जसले इन्भेस्ट गरेर थोरै इन्भेस्ट गर्छ, उसको पछि त्यसलाई मल्टिप्लाई हुँदै जस्तो 1 रुपियाँबाट डबल भएर एक दुना दुई, दुई दुना चार, चार दुना आठ, आठ दुना 16, 16 दुना 32 हुँदै एक महिनाभित्र कति लाखौँ करोडौँ अरबौँ हुन्छ। त्यसै कारणले गर्दा हामीले त्यो मेन्टालिटी चेन्ज गर्नुपर्छ। जो हामी एउटा जब पर्सनले यदि जब गर्नै हुँदैन भन्ने होइन, एउटा केही एक्सपिरियन्सको लागि जब पनि गर्नुपर्छ र हामीले जब गऱ्यो भनेर हाम्रो छोराछोरीलाई पनि जबै गराउनुपर्छ भन्ने कुरा हुँदैन। हामीले जब गरेर केही एक्सपिरियन्सको लागि जब गर्नुपर्छ र जब गरिसकेपछि चाहिँ हामीले त्यसमा पर्मानेन्ट जब गरेर हाम्रो बाबुबाजेले एउटा लाउरे जागिर खायो, बाबुबाजेले लाउरे जागिर खायो त बाबुबाजेको लागि मात्रै, आफ्नो लागि मात्रै, आफ्नो छोराछोरीको लागि थोरै कुरा केही गरे पनि छोराछोरीले फेरि सङ्घर्ष गर्नुपर्ने हुन्थ्यो।
भनौँ। हजुर भनौँ। यही बजारमा एउटा मिटिङमा थिएँ। हो। एकछिनपछि हुन्छ काम छ एकछिन।
फेरि हामीले सङ्घर्ष गऱ्यो, हामीले पनि जब गरेर अब 15 साल 20 साल जागिर खायौँ, 15-20 साल जागिर खाएर फेरि पनि त्यस्तै जागिर हाम्रो छोराछोरीलाई पनि त्यस्तै जागिर गराउनको लागि हामीले प्रोत्साहन अगाडि बढायौँ भने फेरि हाम्रो छोराछोरीले आफ्नो लागि मात्रै गर्छ, आफ्नो फ्युचरको, आफ्नो भविष्यको, आफ्नो छोरा नाति पनातिहरूको लागि केही पनि गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि हामीले यदि तपाईँले केही गर्न चाहनुहुन्छ भने यो बिआई र बिआई भनेको बिजनेसम्यान, बिजनेस र अनि इन्भेस्ट गर्न जरुरी छ। त्यो इम्प्लोयर र सेल्फ इम्प्लोयर जागिर खानको लागि मात्रै र हामीले केही कुरा गर्नको लागि मात्रै एउटा सेल्फ इम्प्लोयर भएर मात्रै हुँदैन। बिजनेस गरेर कहीँ पैसा कमाएर आयो भनेको इन्भेस्ट गर्न जरुरी छ। जो मान्छे संसारको उसमा हेर्ने हो भने इएस भनेको ई र इम्प्लोयर र सेल्फ इम्प्लोयरमा 90% मान्छे बिजनेसम्यान के अरे इम्प्लोयर र जागिर खाने मान्छे र सेल्फ इम्प्लोयर भनेको आफ्नै क्लिनिक चलाएर बस्ने डक्टरहरू, आफ्नो एउटा किनारा पसल भएको मान्छेहरू त्यसरी काम गरिरहेको हुन्छ। 90% मान्छेले त्यसरी काम गरिरहेको हुन्छ भने त्यसो बिजनेसम्यान र इन्भेस्टर भनेको 5% मान्छेले मात्रै बिजनेस र इन्भेस्ट गरेको हुन्छ। तर पैसाको कुरा गर्नुहुन्छ भने त्यो 95% पर्सेन्ट मान्छे व्यक्तिसँग सिर्फ 5% पैसा हुन्छ भने जो मान्छेले बिजनेस गर्छ र जो मान्छेले इन्भेस्ट गर्छ उनीहरू 5% मान्छेसँग 95% पैसा चाहिँ उनीहरूसँग हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले केही कुरा गर्नको लागि सबभन्दा पहिला हामीले केही कुराहरू बुझ्नुपर्छ, सिक्नुपर्छ। त्यसै गरेर हामीले बिजनेस गरेर इन्भेस्ट गरेर अगाडि बढ्यो भने अवश्य पनि हामीले हाम्रो आफूलाई मात्रै होइन, हाम्रो छोराछोरी फ्युचर छोराछोरीदेखि लिएर हामीले कसैको अन्डरमा गएर कसैको अन्डरमा गएर काम गर्नु पर्दैन। हामी एउटा सेल्फ इम्प्लोयर भएर हामीले आफैले केही कुरा खडा गरेर आफ्नो एउटा बिजनेस खडा गरेर आफ्नो एउटा टिमले काम गऱ्यो भने पनि यदि मेरो टिममा 100जना व्यक्ति छ भने उनीहरूले थोरै थोरै गरेको एक एक रुपियाँले इन्कम गऱ्यो भने पनि 100 रुपियाँ हुन्छ। 100जनाले 100जना व्यक्ति जोइन गऱ्यो भने 100 दिन 1000जना हुन्छ। 1000जना व्यक्तिबाट एक एक रुपियाँ पनि मैले प्रफिट पाउँछु। त्यो कुराहरू सोच्नुपर्छ। अब कुरा गर्दै जाने हो भने त धेरै छ त्यसको बारेमा। अब बिजनेसको कुराहरू गर्नुहुन्छ भने म एउटा मार्केटिङ बिजनेस इन्डियन आर्मीमा हुँदा पनि एउटा सानो मार्केटिङ गर्थेँ। त्यसपछि फेरि आएर पनि एउटा बिजनेस गर्दैछु। घरमै बसी पनि अनलाइनको माध्यमबाट एउटा ल्यापटप चलाएर, एउटा मोबाइल चलाएर पनि महिनाको 60-70 हजार इन्कम गरिरहेको छु। अनि एउटा इन्डियन आर्मीमा 20 वर्ष जागिर खाएर मेरो तलब भनेको पेन्सन भनेको अहिले 24,000 हुन्छ। र अहिले आएर घरमा बसी बसी मैले दिनमा 2 घन्टा मात्रै फेसबुक चलाउने ठाउँमा मैले एउटा बिजनेसमा कसैलाई आफूले जानेको कुरा सेयर गर्दा पनि मलाई 50, 60, 70 हजार रुपियाँ महिनाको इन्कम भइरहेको छ। त्यसै कारणले गर्दाखेरि यदि तपाईँलाई केही गर्ने इच्छा छ, केही गर्न चाहना राख्नुहुन्छ भने त्यसलाई तपाईँले कसरी म त गर्न सक्दिनँ होला भनेर बहाना नबनाउनु होला। तपाईँको आफ्नो छोराछोरीलाई पनि अहिलेको पढाइको ऊ भनेको कसैले कोही पनि स्कुलबाट पनि यसरी पैसा कमाउन सकिन्छ, यसो गरेर बिजनेस गर्न सकिन्छ भनेर कहिले पनि सिकाउँदैन। सिर्फ हामीले त तिमी धेरै पढ, धेरै पढ्यो भने एउटा राम्रो जागिर पाउँछौ भनेर मात्रै अहिले हामीलाई सिकाएको हुन्छ। यदि तपाईँले धेरै पढ ताकि धेरै ठुलो बिजनेस गरेर ठुलो बिजनेस खडा गरेर आफ्नो टिम बनाउन सकिन्छ भनेर कसैले पनि पढाउँदैन। त्यसको लागि हामीले पढ्नुपर्छ, स्टडी गर्नुपर्छ। बाँकी भनेको कुराहरू तपाईँहरूसँग धेरै समयपछि म यसरी बोल्ने मौका दिनुभयो। हाम्रो यो मिक नेपालको एउटा यति ठुलो प्रोजेक्ट, यति ठुलो नेपालमै एउटा यति राम्रो प्रोजेक्टमा हामी आबद्ध हुन पाएका छौँ। त्यसै पनि त्यो मिक एकदम मगरहरूको लागि एउटा गौरवको विषय हो।
हामी अगाडि बढ्नुपर्छ, जसरी हुन्छ, जताबाट हुन्छ हामीले इन्भेस्ट कसरी थोरै थोरै इन्भेस्ट। यदि तपाईँले मनमा इच्छा छ, यदि म केही गर्न चाहन्छु, केही गर्न चाहन्छु भने यदि फर इक्जाम्पल तपाईँसँग एउटा मोबाइल, आज मोबाइल चलाउने एकदम मोबाइलको क्रेजी मान्छे यदि मोबाइल हरायो, तपाईँसँग एक रुपियाँ पैसा पनि छैन भने तपाईँले मोबाइल किन्नको लागि 20-25 हजार रुपियाँ कहीँबाट पनि एक दिन दुई दिनमा तपाईँले निकाल्न सक्नुहुन्छ। यदि तपाईँलाई इच्छा छ भने मिक नेपालमा पनि मसँग पनि एक रुपियाँ पैसा थिएन, सबै पैसा मैले ऋण काटेर हालेको। त्यो पनि अब मैले भर्खर घर बनाउँदै थिएँ, घर बनाउँदा पनि मेरो 50-60 लाख रुपियाँ त ऋण छ। फेरि पनि मैले मिक नेपालको प्रोजेक्ट एकदम राम्रो लाग्यो। त्योभन्दा पनि सरले म इन्डियामा हुँदा पनि फेसबुकमा कुरा गरेर उहाँले यस्तो यस्तो भन्ने कुराहरू त्यसको बारेमा बुझाउनु भयो। यहाँ आएर पनि मैले एउटा दुईवटा प्रोजेक्ट, एउटा दुईवटा मिटिङमा एटेन्ड गरेको थिएँ। त्यसपछि पनि म काठमाडौँ गएर पनि एउटा दुईवटा मिटिङ एटेन्ड गरेको थिएँ। त्यसपछि एकदम राम्रो लाग्यो। सिस्टम एउटा सिस्टमेटिक तरिकाले केही पनि काम गर्न चाहनुहुन्छ भने हरेक ठाउँमा तपाईँले हरेक कुरा गर्नको लागि सक्नुहुन्छ। इम्पोसिबल केही पनि असम्भव भन्ने कुरा केही छैन। यति भन्दै मलाई केही कुरा बोल्नको लागि समय दिनुभएकोमा हाम्रो पदम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much. नमस्कार।
अनि उहाँहरूकै माध्यमबाट थाहा पाएँ। अनि उहाँहरूले आफू सोधेर गरेँ होइन, राम्रै लाग्यो प्रोजेक्ट मलाई। अनि पहिला मलाई पनि लाग्थ्यो कि लगानी अब चाहिँ डुब्छ होला, कस्तो ठाउँमा चाहिँ गर्न आएछ, अब लगानी डुब्छ होला भनेर मैले नि कराएँ। यस्तोमा नि के गर्ने भने अनि पछि बुझ्दै जाँदा राम्रै लाग्यो। अनि सबैले राम्रै हुन्छ गर्न त भन्नुभयो, आजसम्म राम्रै छ, यत्रो उन्नति प्रगति देखिरह हामीले नि। अब त्यही भएर अब आउँदै गरेको प्रोजेक्टहरूमा पनि सहकार्य हुनको लागि, सहभागी हुनको लागि अब हुने यो 25,000कोमा होइन मेम्बरसिप कार्ड लिनु होला। अब यदि मेम्बरसिप कार्ड हामीले लिएन भने पछि कुनै पनि कार्यक्रममा प्रोजेक्टहरूमा हामी सहभागी हुन पाउँदैनौँ र जिन्दगी लामो भएको कारणले त्यो भ्यू टावरकोले मात्रै नपुग्ने भएको कारणले हामी अन्य प्रोजेक्टहरूमा पनि लागौँ न त होइन। वरिपरिको दाजुभाइ दिदीबहिनी आफ्नो छोरा नातिहरू सबैलाई भनौँ न त, गरौँ न केही गरौँ, हामी मात्रै किन गर्ने, अरूलाई पनि लगाऊँ न भन्ने हिसाबले उहाँहरू अगाडि बढ्नु भएको हुनाले उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब हामी त्यो 25,000को लागि त्यो ठुलो रकम नभएको कारणले पनि अब सबैजनाले थोरै थोरै लगानी गरेर होइन, परिवारको सबैजनाले लगानी गर्न नसके तापनि अब परिवारको अलिअलि सहयोग गरेर एकजनाले मात्रै भए पनि लगानी गरेदेखि अरूलाई पनि त हुन्छ। त्यही कारणले अब आउने प्रोजेक्टहरूमा लगानी गर्नका लागि 25,000 रुपियाँले चाहिँ मेम्बरसिप गर्नु होला। र अब म पनि हेरौँ केही दिनमा हेरौँ, अब लगानी गर्ने सोचमा छु। त्यही भएर अब त्यही हो, प्रोजेक्ट चाहिँ डुब्छ भन्ने कुरोमा नलागौँ होइन, राम्रै हुन्छ। अब त्यो कहिले हुन्छ होला, कहिले प्रतिफल आउँछ होला त्यो नभनौँ, अब आश चाहिँ राखौँ, धैर्यता चाहिँ धैर्य हौँ, धैर्यताको बाँध चाहिँ नटुटाऊँ हामी एकैचोटि। त्यही भन्दै अब आगामी दिनहरूमा पनि यसरी नै सबैजनाको सहकार्य भएदेखि राम्रो हुन्थ्यो, अन्य प्रोजेक्टहरू पनि आएदेखि राम्रो हुन्थ्यो भन्दै यो दुई चार शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
Thank you Bhavanaji. Be positive, do positive, होइन? हामीले।
डाइरेक्टर पदमबहादुर राणा सरलाई यो मिक कार्यक्रममा हामी मगर समुदायमा आएर यसो गरेर एकदम सबैलाई हातेमालो गर्दै लिएर जानुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। हामीहरूले बजार, पुँजी बजार भन्ने कुरा अलि जानकारी नभएर हामी अलिक पछि पऱ्यो कि जस्तो लाग्छ हामीलाई चाहिँ। पुँजी हामीले चाहिँ हाम्रो समुदाय र हाम्रो उसमा चाहिँ पुँजी भनेको चाहिँ हामीले चाहिँ जमिन जग्गा जेठा यो चिजलाई मात्रै हामीले पुँजीमा हामीले सामेल गर्दै आयौँ अहिलेसम्म। हामीले चाहिँ सेयर मार्केटतिर, यो सेयर बजारतिर, सेयरको पनि त्यतातिर पुँजी हुन्छ भन्ने कुरा चाहिँ अलिक पछि पछि अहिले आएर अलि जानकारी छ कसै कसैलाई, अलिक कसैलाई छैन। पुँजी बजार आजको दिनमा सेयर मार्केटिङमा धेरै अगाडि गइसकेको छ। आजको बच्चाहरू तपाईँहरूको नानी बाबुहरूलाई यो डिजिटलको जमाना आइगयो, उहाँहरूलाई झन् बहुत जरुरी छ। किनभने त्यही सँगैसँगै त्यो सँगैसँगै हाम्रो बजारहरू पनि यस्तै गरेर धेरै आर्थिक उन्नतिको लागि, समृद्धिको लागि धेरै यो प्रविधिलाई नै हामीले अपनाएरै हामीले गर्नुपर्छ। हाम्रो जो हाम्रो आर्थिक छ, सम्पत्ति छ, यो जमिन जग्गा छ, त्यसको अब हाम्रो त्यसको भ्यालु त बढ्छ, तर हाम्रो त्यो जमिन जथार्थ त बढेर त आउँदैन, किनभने वनले तपाईँलाई जमिन फाड्न पनि दिने छैन, कोही पनि सरकारले तपाईँलाई जग्गा लैजानुहोस् भनेर पहिलाको राजाहरूले जस्तो गर्ने पनि छैन। अबको दिनमा तपाईँहरूले ठुलो ठुलो कम्पनीहरूमा सेयर लगानी गर्ने, सेयर मार्केटिङमा सेयर खरिद गरेर त्यो मार्केटिङलाई हेर्ने अनि कसरी बेच्ने त्यो चाहिँ उहाँहरूसँग सोध्नुहोस्। मसँग सेयर यति थियो, यति किताबमा अहिले भ्यालु लेभल यति भएर रहेछ र यसलाई कसरी अब मलाई पैसा यति लेभल आएपछि मलाई पुग्छ भनेपछि मैले यति बेच्ने भनेर सिक्ने चाहिँ उहाँहरूसँग। उहाँहरूले अहिलेसम्म जति मिहिनेत गर्नुभएको छ यो एकदम राम्रो, एकदम पोजिटिभबाट आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
बाबु पानी खाने, बाबु खाने पानी।
अब फेरि पनि हामीहरू पनि अझै यसमा लागेर हामी पनि अझै यस उहाँहरूलाई साथ दिँदै तपाईँहरूले धेरैभन्दा धेरै जनाले यो चिजहरूमा लगानी गर्नुहोला। अहिले यो अनलाइनमा सेयर मार्केटिङमा सायद हाल्नु अहिले असम्भव पनि होला, किनभने हाम्रो कम्पनी यो मिगको कम्पनी जमेको लगभग लगभग 1-1.5 साल 2 साल मात्रै भएको छ। यो सेयर मार्केटमा जानुलाई लगभग कम्पनी दर्ता भएको 3 वर्षभन्दा पछि जानुपर्छ, बल्ल यसले सेयर मार्केटिङमा ऊ पाउँछ। त्यसपछि अनि बल्ल हामीले सेयर बेच्ने कसरी, लाने कसरी, त्यहाँ सेयरमा हुन्छ। त्यसमा पनि ब्रोकर भन्ने हुन्छ, ब्रोकरको थ्रु कसरी बेच्ने त्यो चिज हुन आउनुपर्छ।
नानीहरू पानी खाने।
लगानी त सबैलाई हुन्छ, खाइदिने हो कि डुब्ने हो भने सबैको हुन्छ।
डोलले कति खाने?
उहाँहरूले पनि लगानी गर्नुभएको छ, मैले जस्तै गरेर तपाईँहरूसँग जस्तै गरेर उहाँले पनि लगानी गर्नुभएको छ। उहाँलाई पनि चिन्ता छ यो मेरो कहीँ डुब्छ कि भनेर, तर उहाँले यो कुरा चाहिँ तपाईँहरूसँग मात्रै भन्नुहुन्छ, उहाँहरूको भित्र उक्त उहाँ पनि छ। किनभने त्यो टावर, भ्यू टावर भनेको 33 तला भवन हो, त्यसलाई निर्माण गर्नु भनेको सानो चुनौती होइन, तर हाम्रो मगरहरूले त्यो निर्माण गर्दैछ। सबभन्दा गौरवको कुरा यो छ। यसलाई तपाईँहरूले पनि जो पहिलादेखिकै प्रेजेन्टेसन देखाएर हामीभन्दा पहिला लगानी गर्नुभयो, त्यो नै तपाईँहरूको एकदम सफलता हो। तपाईँहरूसँग जो साथीभाइहरू छ, दिदीबहिनीहरू छ, उहाँहरूलाई पनि जति यहाँ सिकेछ सिकाउनु होला। अगाडि यसरी बढ्दै जाने हो। तपाईँहरूलाई मगर भनेपछि, मगरको छोरा छोरी भनेपछि मगरप्रति गौरव छ भने यो चिजहरूमा यो हाम्रो यो मिगको भनेको चाहिँ मगरको हो। यो मगरहरूलाई हामीले यो चिजलाई उठाएर लानै पर्छ। म यहाँ तपाईँहरूलाई सबैलाई यही विनम्र अनुरोध गर्छु। यो तपाईँको कोही राजनीति होइन, यो हाम्रो आफ्नो पुँजी हो। जस्तो हामीले यहाँ घर बनायौँ, यो हाम्रो पुर्खौली यो पूर्वाधार छ, यो पनि एउटा पुँजी हो भने यो पनि हाम्रो निजी पुँजी हो। यसलाई पनि तपाईँको सम्पत्ति हो, यसमा पनि वृद्धि गर्न सक्छ। आजको दिनमा यसले वृद्धि, यसले भन्दा यसले वृद्धि धेरै गर्छ। जहाँसम्म मैले बुझेको अनुसार आजसम्म उहाँहरू सँगसँगै हिँडेर मैले सिकेँ। त्यो हिसाबले त्यसको तपाईँहरूलाई अहिले भर्खर नवीन ब्याङ्कको उहाँले देखाउनु भयो, त्यो हिसाबले त यसभन्दा त कति धेरै माथि छ। त्यही भएर हजुरहरूले तपाईँहरूले बुझ्नुभयो, अझ धेरैलाई तपाईँहरू समुदायमा भएको सबैलाई समेटेर अगाडि जाऊँ भन्ने तपाईँहरूलाई धारणा चाहिँ यहाँबाट लिएर जानु होला। उहाँले चाहिँ जसरी सम्झाउनु भयो, जस्तै एउटा आँपले फल कसरी दिन्छ त्योभन्दा धेरै छ क्या। यो आँप त एउटा नमुना, यो त सानो उदाहरण मात्रै हो कि, यो त धेरै माथिको लेभलको हो यो चाहिँ। किनभने हामीहरूलाई त तपाईँको न स्कुलले शिक्षा दियो यो चिज। आजको बोर्डिङमा तपाईँहरूले बच्चाहरू पढाउनु भएको छ, बोर्डिङमा यो क्लास हुँदैन, यस्तो खालको क्लासहरू बोर्डिङमा हुँदैन। तपाईँलाई आर्थिक यसरी लगानी गर्नुहोस्, यसरी पैसा कमाउनुहोस् भनेर कसैले भन्दैन। आज हामीले आफै कसै मार्फत नेटबाट हुन्छ कि कतै हामी जस्तै यस्तै अनुभव लिएर बसेका साथीहरू भेटघाट गरेर यसरी हामीले सिक्दै या त तपाईँहरूलाई हातेमालो गर्दै सिकाउँदै माथि लिएर जाने जो हाम्रो यो मिगको प्रोग्रामहरू छ। मिगलाई म अझै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुर यहाँ धेरै समय बर्बाद गरेर यो भवनमा आएर यहाँ आएर तपाईँहरूले यो मिगको कार्यक्रममा सहभागी हुनुभयो, उहाँहरूलाई तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।